सगरमाथा, चोमोलुङमा, यानि कि माउन्ट एभरेस्ट।
इन्ट्रेस्टिङ देखिएको छ गाइज, होइन? भिएफएक्स चाहिँ राम्रोसँग युज गरे जस्तो लाग्यो, होइन? माथाको माउन्ट एभरेस्टमा चढ्न जाँदा माथि हुने केही घटनाहरूलाई देखाउन खोजेको जस्तो छ। ओ, अनमोल केसीको लुक्स देखियो, होइन? आँचल शर्मा, हाम्रो भुवन केसीजी पनि हुनु रहेछ, होइन? ट्रायङ्गल लभ स्टोरी हो कि त्यस्तै छ, हेरौँ। Hey guys, this is Abhishek and you are watching Abhishek B89. So guys, आज पनि मैले अर्को एउटा नयाँ रियाक्सन भिडियो लिएर आएको छु। यो चाहिँ नेपाली मुभीको टिजर हो, जेरी ओन टप भन्ने। जेरी मुभी चाहिँ पहिला एकदम खतरा मुभी हो। सो यो फिल्ममा चाहिँ अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, माग्ने बुढो खेल्नु भयो रहेछ, होइन? सो चाहिँ जेरी अन टप चाहिँ एकदम खतरा मुभी हुनेवाला छ 2025मा। यसको टिजर आएको रहेछ। सो गाइज, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my channel. So guys, आउनुहोस् हेरौँ टिजर है त। जेरी अन टप।
सगरमाथा चोमोलुङमा, यानि कि माउन्ट एभरेस्ट हेर्दा।
सो गाइज, यो जेरी अन टप भनेको चाहिँ अब यसो हामीले सिधा रूपमा हेर्दाखेरि चाहिँ यो चाहिँ सगरमाथा देखाएको छ सुरुमा, होइन? जेरी अन टप भनेपछि चाहिँ यो चाहिँ माथि हिमाल चढ्ने कथामा आधारित हो कि होइन, त्यस्तो नै हुनसक्छ। हेरौँ।
जतिको सुन्दर, उति नै क्रूर। त्यहाँ एक गलत कदम and it's Everest.
Interesting देखिएको छ गाइज, होइन? यो चाहिँ सगरमाथाको माथि सुटिङ गराए जस्तो देख्यो। भिएफएक्स चाहिँ राम्रोसँग युज गरे जस्तो लाग्यो, होइन? एकदम रियल जस्तो देख्यो। यसको मेन स्टोरी चाहिँ अब सगरमाथाको माउन्ट एभरेस्टमा चढ्न जाँदा माथि हुने केही घटनाहरूलाई देखाउन खोजेको जस्तो छ। हेरौँ। दीपावली। ओ, अनमोल केसीको लुक्स देखियो, होइन? दीपावली भनेपछि तिहारमा आउनु लागेको रहेछ चाहिँ। ल, ओके। मुस्ताङतिर कस्तो सुटिङ पनि छ, होइन? तर फेरि सगरमाथा पनि देखाएको छ। आँचल शर्मा। हाम्रो भुवन केसीजी पनि हुनु रहेछ, होइन? सो दामी होला जस्तो फिल्म चाहिँ। दुईवटा हिरोनी हुनु रहेछ यसमा चाहिँ, आँचल शर्मा र जसिता गुरुङ। हिरो चाहिँ एउटा मात्र भएको कारणले गर्दाखेरि चाहिँ के गेस गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब ट्रायङ्गल लभ स्टोरी हो कि त्यस्तै छ, हेरौँ। त्यही त गाइज, ट्रायङ्गल लभ स्टोरी जस्तो लाग्यो मलाई चाहिँ, होइन? त्यो हेर्दाखेरि अब माग्ने बुढा पनि आउनुभयो। माग्ने बुढाको डिफ्रेन्ट लुक छ, चट्टला तेरे नाम स्टाइलले माग्ने बुढा कन्फिडेन्टको साथ, ठिक छ। लभ पनि रहेछ, लभ स्टोरी के हो त, के हो त्यो भन्नाले, अनमोल केसीको डबल रोल त होइन, त्यो थाहा भने सस्पेन्स होला, होइन? पेन। नो। यसमा चाहिँ अनमोल केसीको बुवाको रूपमा चाहिँ भुवन केसी खेल्नुभएको छ क्या, होइन? Real father and son chemistry खतरा हुन्छ होला त्यसो भए। ओ, धन्नै जेरी है, जेरी अन टप। सो गाइज, हामीले चाहिँ जेरी अन टपको टिजर हेरियो। मलाई कस्तो लाग्यो भन्दाखेरि यसमा चाहिँ के हुन्छ होला भन्दाखेरि चाहिँ ट्रायङ्गल लभ स्टोरी जस्तो देखाएको रहेछ अनमोल केसीको, आँचल शर्मा र जसिता गुरुङ। यसमा यो मुभीमा चाहिँ लभ स्टोरी, ड्रामादेखि लिएर एक्सन सब छ, होइन? लास्टमा चाहिँ हिरो हिरोइनी चाहिँ डेथ हुने हो कि जस्तो लागिरहेको छ होइन। माउन्ट एभरेस्टमा चाहिँ स्याड म्युजिक बजाएको थियो नि त। सो लास्टमा देखाएको दुईजनै मरेको जस्तो देखिरहेको थियो। सो यो गीत चाहिँ, यो मुभी चाहिँ एकदम सस्पेन्स छ अहिलेसम्म चाहिँ होइन। मेन चाहिँ अब चाहिँ लभ स्टोरी नै रहेछ यो चाहिँ होइन। सो गाइज, एकदम राम्रो छ जस्तो छ। ट्रेलर कुरौँ, ट्रेलरमा चाहिँ कस्तो हुने रहेछ, त्यो ट्रेलरबाट चाहिँ कति थाहा हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। सो गाइज, आजलाई यति नै। सो यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my channel है त। See you.